आज हामी अर्थोडक्स चर्चका दुई महान स्तम्भ सन्त पत्रुस र सन्त पावलको पवित्र पर्व मनाउनको लागि यहाँ भेला भइरहेका छौँ। ख्रिस्टमा प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, आज हामी एउटा प्रश्न सोधौँ, किन पवित्र चर्चले सन्त पत्रुस र सन्त पावललाई एउटै दिन सम्झन्छ अनि पर्व मनाउँछ? एकजना एकदमै साधारण अनपढ माछा मार्ने थिए, अर्को एकदमै विद्वान फरिसी रोमी नागरिक। सन्त पत्रुसले प्रभुलाई 3 पटकसम्म इन्कार गरे। पावल पवित्र चर्चको एकदमै डरलाग्दो शत्रु थिए। विश्वासीहरूलाई यति धेरै सताउँथे, यति धेरै यातना दिन्थे। तर आज पवित्र चर्चले उनीहरूलाई एउटै पर्वमा सम्मान गर्दछ र उनीहरूको जीवनबाट महत्त्वपूर्ण कुराहरू सिक्दछन् र उनीहरूको पाइला टेकेर ख्रिस्ट येशूमा अगाडि बढ्नको लागि आफ्नो जीवन परमेश्वरमा समर्पण गर्दछ। किनभने उनीहरूको विगत फरक थियो, तर अन्तिम गन्तव्य एउटै थियो, ख्रिस्टमा अघि बढ्नु, ख्रिस्टको महान आज्ञा पुरा गर्नु र परमेश्वरको इच्छा अनुसार जीवन जिउनु थियो। र आजको विषय हो, किन सन्त पत्रुस र सन्त पावलको पर्व एउटै दिन मनाइन्छ? सबैभन्दा पहिलो कुरा, एक नम्बरमा परमेश्वरले फरक फरक मानिसलाई बोलाउनुहुन्छ। हो, पत्रुस गालिलको साधारण माछा मार्ने व्यक्ति थिए। सन्त पावल एकदमै धेरै शिक्षित, उच्च घरानाको यहुदी व्यवस्थाका ज्ञाता थिए। तर ख्रिस्ट येशूले दुवैलाई एउटै सेवामा बोलाउनुभयो। त्यसकारण परमेश्वरले बाहिरी योग्यता होइन, तर समर्पित हृदय खोज्नुहुन्छ। तपाईँलाई उदाहरणको लागि एउटा एकदम सुन्दर बगैँचामा गुलाबको फुलहरू एकदमै ढकमक्क फुलिरहेको छ, अर्कोतिर लालीगुराँस र अरू इत्यादि फुलहरू फुलिरहेका छन्। यी सबै फुलहरूको एउटै उद्देश्य छ कि बगैँचालाई सुन्दर बनाउनु। त्यसरी नै चर्चको मानिसहरूको जीवनमा सबैमा त्यो फरक फरक दान, वरदान, सेवाहरू हुन सक्छ, तर उद्देश्य एउटै छ, पवित्र चर्चलाई एकतामा राख्नु, पवित्र चर्चलाई सुसमाचार प्रसारको निम्ति अगाडि बढ्नु र परमेश्वरले चाहनुभएको एउटा असल दुलही बनिराख्नु। दोस्रो कुरा, परमेश्वरको अनुग्रहले जीवन परिवर्तन गर्छ। पत्रुस प्रभु येशूलाई 3 पटकसम्म इन्कार गरे। प्रभु येशूसँग सँगसँगै हिँडिराख्नको लागि ऊ असफल भए, तर अन्तमा उनले पश्चाताप गरे। पवित्र आत्मा परमेश्वर उसको जीवनमा ओर्ली आउनुभयो र परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अघि हामीले पढ्दै थियौँ मत्ती 16:18-19 पद। प्रभु येशूले पत्रुसलाई त्यो चट्टान नाम दिनुभयो र आफ्नो मण्डली स्थापना गर्ने प्रतिज्ञा गर्नुभयो। स्वर्गीय र नर्कको साँचोहरू दिने प्रतिज्ञा गर्नुभयो र उनी महान प्रेरित बने। पावल मण्डलीको डरलाग्दो शत्रु थिए। मण्डलीका मानिसहरूलाई यति धेरै सताए, यातना दिए। पवित्र आत्मा परमेश्वरले उसको जीवनमा काम गर्नुभयो। ऊ जति नै शक्तिशाली भए तापनि ऊ ढले, लडे। जब पश्चाताप गरे, प्रभु येशूसँग उसको जम्का भेट भयो। अब सुसमाचारको महान प्रसारक बने। कति महत्त्वपूर्ण कुरा छ। त्यसकारण आज हामीले यो पर्व मनाउँदै गर्दाखेरि, उनीहरूलाई त्यो सम्मान दिँदै गर्दाखेरि हामीले बुझ्न पर्ने कुरा छ, परमेश्वरले कसैको विगतले उसको भविष्य तय गर्दैन, यदि उसले ख्रिस्टमा फर्कने निर्णय गर्छ भनेदेखि परमेश्वरले उसको जीवनद्वारा अचम्म अचम्मको काम गर्नुहुन्छ। त्यही डराउने व्यक्ति, त्यही प्रभुलाई इन्कार गर्ने व्यक्ति, जब पवित्र आत्मा परमेश्वर उहाँको जीवनमा आउनुभयो, पत्रुसद्वारा हजारौँ मानिसहरू परमेश्वरको राज्यमा आए। हजारौँ मानिसहरूले प्रभु येशू ख्रिस्टलाई चिन्ने मौका पाए। सन्त पावलको जीवनमा जब पवित्र आत्मा परमेश्वर आउनुभयो र उसको जीवनबाट अचम्मको कामहरू भए, धेरै मण्डलीहरू स्थापना भए, प्रभु येशूलाई पछ्याउने व्यक्तिहरू तयार गरे र यसरी उनीहरूको जीवनमा परमेश्वरले आफ्नो अचम्मको अनुग्रह पठाउनुभयो र उनीहरूको जीवन परमेश्वरमा परिवर्तन भयो। जब एउटा फुटेको माटोको भाँडालाई कुशल कुमालेले फेरि राम्रो आकार दिन सक्छ, त्यसरी नै परमेश्वरले पनि एउटा टुक्रेको, टुटेको, फुटेको जीवनलाई नयाँ बनाउन सक्नुहुन्छ। आज तपाईँ र म कुन अवस्थामा छौँ? तपाईँ र म निराश छौँ होला, तपाईँ र म डर र त्रासमा जिरहेका छौँ होला, मण्डलीलाई हामीले सताइराखेका छौँ होला। परमेश्वर आज भन्नुहुन्छ, म तिम्रो जीवनलाई परिवर्तन गरेर म तिम्रो जीवनबाट असल काम गर्नेछु। के तपाईँ ख्रिस्ट येशूमा आफ्नो जीवन समर्पण गर्नको लागि तयार हुनुहुन्छ? परमेश्वरको अनुग्रह अहिले पनि प्रशस्त प्रशस्त मात्रामा छ। तेस्रो कुरा, अन्तसम्म विश्वासमा अडिग रहनु नै सन्तहरूको चिन्ह हो। दोस्रो तिमोथी 4:7 पदले हामीलाई भन्दछ, मैले असल युद्ध लडेँ, दौड पुरा गरेँ, विश्वासलाई जोगाइराखेँ। आज सन्त पावलले भने जस्तै हाम्रो विश्वासलाई बचाउने कुरा, दौड पुरा गर्ने कुरा कति महत्त्वपूर्ण कुरा छ। सन्त पत्रुसलाई क्रुसमा टाँगियो, यातना दिइयो, पावलको शिर काटियो, तर कसैले पनि प्रभु येशू ख्रिस्टप्रतिको विश्वास र समर्पण उनीहरूले त्यागेन। उनीहरूले जीवन भन्दा, आफ्नो जीवन, आफ्नो परिवार भन्दा ख्रिस्ट येशूलाई सबैभन्दा ठुलो ठाने। एउटा दियो जब बतास, हुरी, आँधी आउन थाल्दछ, त्यो दियोलाई निप्न नदिनको लागि कसैले हातले छोप्दछ। त्यसरी नै त्यो कठिन परिस्थितिमा, त्यो डरलाग्दो कठिनाइ आए तापनि आफ्नो विश्वासलाई जोगाइराख्नको लागि यी महान व्यक्तिहरूले ख्रिस्टमा आफ्नो जीवन समर्पण गरे। सन्त पत्रुसले हामीलाई विश्वास, नम्रताको कुरा सिकाउँदछ, पश्चातापको कुरा सिकाउँदछ। सन्त पावलले परिवर्तन हुने कुरा, साहस, आँट र हिम्मतको कुरा र सुसमाचार प्रचार गर्न हामीलाई सिकाउँदछ। दुवैको जीवनले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। परमेश्वरले हाम्रो विगत हेरेर होइन, हाम्रो पश्चाताप र विश्वास हेरेर काम गर्नुहुन्छ। त्यसकारण मेरा प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, हाम्रो त्यो विगत कस्तो थियो परमेश्वरले कुनै वास्ता गर्नुहुन्न। तर तपाईँ र म परमेश्वरको उपस्थितिमा गएर, वेदीको अगाडि गएर हामी साँचो हृदयले पत्रुस झैँ रोएर हामी प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ र ख्रिस्ट येशूमा अगाडि बढ्नको लागि निर्णय गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनबाट काम गर्नुहुन्छ। आज पवित्र चर्चले उनीहरूको सफलताको होइन, हो उनीहरूले हजारौँ मानिसहरूलाई ख्रिस्टमा जिते, पवित्र मण्डलीको सुरुवात गरे, तर उनीहरूको सफलताको भन्दा पनि विश्वास योग्यताको उत्सव आज हामी मनाउँछौँ। उनीहरू परमेश्वरप्रति विश्वासयोग्य र इमान्दार बनिरहे। क्रिस्चियन जीवनको विजय भनेको अन्तिमसम्म विश्वासमा अडिग रहनु। पत्रुसलाई क्रुसमा टाँगे, पावलको शिर काटियो, तर पनि उनीहरू परमेश्वरप्रति आफ्नो जीवन समर्पण गर्नको लागि, शहीद हुनको लागि उनीहरू खुसी साथ तयार रहे। जब एउटा मैनबत्ती आफै पग्लिन्छ तर अरूलाई उज्यालो दिन्छ, त्यस्तै सन्त पत्रुस र सन्त पावलले आफ्नो जीवन अर्पण गरेर संसारलाई ख्रिस्ट येशूको ज्योति दिए। प्रिय मित्रहरू, आज सन्त पत्रुस र पावलको पर्वमा हामी आफैलाई सोधौँ एकपटक, के म ख्रिस्ट येशूलाई पछ्याइरहेको छु? के म साँचो पश्चातापको जीवन बाँचिरहेको छु? के म विश्वासमा अन्तसम्म अडिग रहने निर्णय गरेको छु? यदि हामी पनि उनीहरू जस्तै ख्रिस्टप्रति समर्पित भयौँ भने परमेश्वरले हाम्रो जीवनलाई पनि आफ्नो महिमाको लागि प्रयोग गर्नुहुनेछ भन्दै आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ।